दशमांश। अरे हामी जम्मै सेवा गरेर दशमांश दिन्छौँ हामी। प्रभुले एउटा भाइ त झन् निस्केर विश्वांश पो दिन्छु उनीहरूले, सेवा गर्ने भने विश्वांश। अनि के भयो? होइन, अब हामी दुईजनाले के के पाउँछौँ अन्त हाम्रो विश्वांश। Praise the Lord. यस्तो मान्छेहरू छ प्रभुहरूलाई प्रेम गर्नेहरू। के आज प्रभु घरबाट लानुहुँदैछ कि के गर्नुहुँदैछ, कि दिनुहुँदैछ प्रभु घरमा? This is my question. This is my question. म एउटा ठाउँमा गएको थिएँ, अन्तखेरि उनीहरूले मलाई त्यहाँनिर राखेको छु। अन्त मैले यसो हेरेँ, ए कतिजना जुटेको? 28जना। कति? ए 28 रुपियाँ। ए सबैले एक एक रुपियाँ हालेको। तपाईँहरू यति साह्रो गरिब हुनुभयो, पहिला देशमा त 1 रुपियाँ हाल्नु हुँदैन थियो होला त, 10 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ हाल्नुहुन्थ्यो होला त। यो देशमा आएर तपाईँ यति साह्रो गरिब हुनुभएको। तपाईँहरू मेरो दर्शन कहाँ छ? हाम्रो दर्शन सफा हुनुपर्छ। परमेश्वरलाई प्रेम गर्छ भने practical Christian life is a practical life, theoretical होइन। पक्का व्यावहारिक रूपमा उतार्नुहोस्, व्यावहारिक रूपमा उतार्नुहोस्। यशायाको किताब, यर्मिया किताब आउनुहोस् त, म तुर्नाटी यर्मिया किताब एक अध्याय, यर्मिया किताब प्रभुलाई यर्मिया किताब, यर्मिया किताब, यर्मिया किताब एक अध्यायमा आउनुहोस् त। के भन्दैछ यहाँ? यर्मिया भविष्यवक्ताले एक अध्यायको हामी पढ्छौँ दयालिकन, एक अध्यायको यहाँनिर 8 र 9 पदलाई सबजना मेरो, तिनीहरूका अनुहारदेखि नडराऊ, किनकि तिमीले एउटा टुटेको तिम्रो साथमा छु परम भन्नुहुन्छ। त प्रभुले आफ्नो हात पसार्नु भएर मुख छोप्नुभयो। परमप्रभुले भन्नुभयो, हेर मैले मेरा वचन तिम्रो मुखमा हालिदिएको छु। हेर उखेल्न, भत्काउन, नाश गर्न, बलिको तल रोप्न आज तिमीलाई जाति जातिको राज्यमा नियुक्त गरेको छु। अब फेरि पढ्नुहोस् तपाईँले 18 र 19 पदलाई, 18 र 19 पदलाई। ल हेर, आज यस सारा देशको विरुद्धमा, यहुदाको विरुद्धमा, यस हाकिमको विरुद्धमा, यसका पुजारीको विरुद्धमा, यस देशका विरुद्धमा मैले तिमीलाई एउटा पर्खालले घेरेको सहर, एउटा फलामको घाँमा पित्तलका पर्खाल ल्याएको छु।
किनकि हेर, आज यस सारा देशको विरुद्धमा, यहुदाको राजाको विरुद्धमा, त्यसका हाकिमको विरुद्धमा, त्यसका पुजारीको विरुद्धमा र यस देशका मानिसहरूको विरुद्धमा मैले तिमीलाई एउटा पर्खाल घेरिएको सहर र फलामको पित्तलका पुर्याएको छु।
19 पद, उनीहरू तिमीसित लडाइँ गर्नेछन्, तिनीमाथि विजय हुने छैनन्, किनकि तिमी छुटाउन म तिम्रो साथमा छु परमप्रभु।
उनीहरू तिमीसित लडाइँ गर्नेछन्, तर तिमीमाथि विजयी हुने छैनन्, किनकि तिमीलाई छुटाउन म तिम्रो साथमा छु, परमप्रभु भन्नुहुन्छ।
यहाँ प्रभुको दासहरू पनि कि जब प्रभुले घुँडामा बसेर उनीहरूले वचन प्राप्त गर्छन्, त्यो वचन दिनको लागि डराउँदैन, त्यो वचन दिन्छ। किन? परमेश्वर म तँलाई पर्खाल हुन्छु, म तेरो लागि डिफेन्स हुन्छु। यस कारण याद गर्नु प्रिय, यो कति ठुलो कुरा रहेछ। यो पर्खाल जो हाम्रो भत्किएको छ भने आज हामी बनिनु पर्ने रहेछ। हाम्रो फाटकहरू जलेको छ भने बनाउने हामीले काम गर्नुपर्ने रहेछ। या परमेश्वरको वचनले। अनि केले बनाउँछ? एक परमेश्वरको वचनले बनाउँछ, या परमेश्वरको वचनले बनाउँछ। आउनुहोस्, यी वचनहरूले हामीलाई के गर्छ भने यसले 7वटा काम गर्छ भन्छ। एउटा वचनले परमेश्वरको वचन 5वटा काम गर्छ भन्छ। यहाँ आउनुहोस् दयालिकन 10 पदलाई हामी पढौँ, अहिले 9 र 10 पदलाई। तब प्रभुले आफ्नो हात पसार्नुभयो, मेरो मुख छुनुभयो। प्रभुले मलाई, हेर मैले वचन तिम्रो मुखमा हालिदिएको छु, हेर उखेल्न, भत्काउन, नाश गर्न, ढालिदिन, बनाउन, रोप्न भनी आजको दिन मैले तिमीलाई जाति जातिको राज्यमा नियुक्त गरेको छु। हेर्दाखेरि 6वटा काम रहेछ। यही वचनले उखेल्छ पनि प्रिय, हाम्रो पापका कुराहरू भत्काइदिन्छ, पापका कुराहरू नाश गरिदिन्छ, ढालिदिन्छ, अनि फेरि बनाउँछ, रोप्छ। आजको दिनमा मैले तिमीलाई ठहराएको छु। प्यार पनि यसकारण प्रिय प्रभुले गरून् यी कुराहरू हाम्रो लागि आशिषका कारण हौँ। अनि यस प्रकारले आज हामीले यो जो उद्धार पायौँ, अनि यही उद्धारलाई सम्हालेर हामीले एक दुसरालाई सम्हाल्दै हाम्रो मण्डलीलाई प्रभुको आगमनको लागि तयारी गर्नुपर्छ। हामी लुका 8 अध्यायको 40 पद पढौँ, ताकि हामी प्रभु आउँदा साँच्ची नै एकदम आनन्दसहित प्रभुलाई स्वागत गर्नका लागि हाम्रो मण्डली तयारी हुन सकेका हौँ। त्यो जलेको फाटकहरू, त्यो भत्केका पर्खालहरू बनेर एकदम यो प्रकारले हामी प्रभुलाई पर्खिने हामी बन्न सकेका हौँ। लुका 8 अध्यायको हामी पढ्दछौँ कति? 40 पद, होइन? कति मिठो शब्द छ त्यो। पढौँ त हामी किन कसको सेवा गर्दैछौँ? प्रभुको। कसलाई बाटेर? प्रभुलाई हेर्दैछौँ। अन्त यस प्रकारले आज हामीले किन यो प्रकारको पर्खालहरू बनाउनु?
यो अति राम्रो छ। 8 अध्यायको 40 पद सबजना हेरौँ। यस्तो भयो, जब येशू फर्किनु भयो मानिसहरूले उसलाई स्वागत गरे, किनकि ती सबैले उहाँलाई पर्खिरहे।
यस्तो भयो, जब येशू फर्किनुभयो तब मानिसहरूले उहाँलाई स्वागत गरे, किनकि सबैले उहाँलाई पर्खिरहेका थिए।
हामी त कसलाई पर्खिरहे? प्रभुलाई पो पर्खि। कसको सेवा गरेको? प्रभुको सेवा गरेको। यसकारण प्रभुले गरून्, हामीले यो दर्शनमा राखेर प्रभुले यो सेवा गर्नका लागि सहायता गरेका हौँ। यसै कारण हाम्रा भत्किएका कुराहरू भत्किएको छ र त भन्दैछ ल उठौँ अब बनाऊ भन्दैछ। यसकारण अब के गर्दा बनाउनुपर्छ? नेहेमियाले जस्तो हामीले इन्सपेक्सन गर्नुपर्ने रहेछ, राम्रो प्रकारले हेर्नुपर्ने रहेछ कहाँ के भत्किएको छ, उसको मनमा राखेको रहेछ। त्यहाँदेखि उसले भन्यो, राजाले हामीलाई फेभर गरेको छ, राजा हाम्रो पक्षमा छ, हाम्रो राजाका राजा प्रभुका प्रभु हाम्रो पक्षमा छ, हामीलाई त्यो भत्किएको बनाउनको लागि सहायता गर्नको लागि कुरा चाहिँ यो हो। यो डढेकोलाई फेरि बनाउनको लागि सहायता गर्नको लागि प्रभु छ। अनि हामी जब गर्छौँ यो एकदम प्रभुले जसरी 52 दिनमा कम्प्लिट गर्यो भन्छ नि त, थुप्रै थुप्रै मैला थियो अरे त्यो फ्याँक्नुलाई, त्यो जलेकोलाई बनाउनलाई उनीहरू एक मनको भएर काम गर्दाखेरि ए यो त एकदम 52 दिनमा कम्प्लिट गर्दा डेडिकेसन पो भयो। भन्छ त्यो डेडिकेसनमा त बिचराहरू एकदम कि कति खुसी भयो, कति आनन्दित भयो। यसकारण प्रभुले यो विचारमा आशिष राखेका हौँ। प्रभुले तपाईँहरूले जो प्रार्थना गरिनुहुन्छ, मैले अघि भनिहालेँ, मलेसियामा बडो अद्भुत काम भइरहेको छ। सुन्नुहोस्, चारवटा ठाउँमा ती जग्गाहरूको लागि प्रार्थना गरिदिनुहोस्। जोरबारू, कोलालम्पुर, इपु अनि अर्को चाहिँ पेनाङ, यी चारवटा ठाउँमा काम भइरहेको छ। अनि डाक्टर आइजा तिमोथी एकदम पटक पटक गएर उनीहरूलाई सहायता गरिरहेका छन्। अनि योपालि भेला हुँदाखेरि झन्डै 80-90 जना भाइ बहिनी भेला भएका थिए। अनि हामीले राम्रो समय दियो। अनि प्रभुले बडा अद्भुत त्यो समय एउटा अनुभव गर्न दियो। म त्यो कुरा बताउनलाई प्रभुले मलाई अगुवाई गर्नुभयो, किनकि त्यो एउटा यस्तो घटना घटेको थियो, हामी गएर जङ्गलमा गर्नुपर्ने थियो त्यो सेवा। जिन्टिङ हाल के भन्छ, जेन्टिङ हाइल्यान्ड। कहाँ कहाँ मलेसियाकाहरू को को हुनुहुन्छ यहाँ हुनुहुन्छ? भाइ मणि छ कि छैन अहिले? है यहाँ रहेछ मणि भाइ, त्यहाँनिर हो कि। अब हामी त जङ्गलमा गएर सेवा गर्नुपर्ने, अब त्यो प्रकारले हामीले भेला भएर गर्नु सक्दैनौँ। त्यो त एकदमै कानुनको खिलाफको कुरा हो। तर अब जङ्गलमा गएर सेवा गर्दाखेरि ठक्कै हामी त सानो गाडीमा त्यहाँ पुगिहाल्यो, तर ठुलो बसमा आउनेहरू त उनीहरूले फोन गरे, ल हामी जुन ठाउँमा अब उत्रिन आँटेका छौँ पुलिसहरूको यहाँ त तैनात छ। अनि हामीलाई त डर लाग्यो, कतिको अब कागजपत्र पनि बलियो छैन। अन्त हामीले घुँडा टेकेर प्रार्थना, प्रभु अब हामी त्यहाँ के को लागि भेला भएको, तपाईँको सेवा गर्नको लागि भेला हुँदैछौँ, हाम्रो प्रियहरू बसमा आउँदैछन्, अब झर्ने ठाउँमा पुलिस छ भन्दैछ, प्रभु तपाईँले दया गर्नुहोस्। तपाईँले देख्नेलाई अन्धा बनाउन सक्नुहुन्छ, नदेख्नेलाई देख्ने बनाउन सक्नुहुन्छ। अब यो पुलिसहरूबाट दया नभए कुनै कारणवश हटाइदिनुहोस्। हामी जसै प्रार्थना मात्रै गऱ्यौँ, त्यो पानी पर्ने सम्भावनै थिएन, यस्तो पानी पर्यो आधी घन्टा जति। परमेश्वरले त्यो पानी गर्दा त जम्मै पुलिसहरूलाई त छत्ता छुट्यो। बादमा खुसीको साथमा हाम्रो प्रियहरू आए। हामीले शुक्रबार, शनिबार, आइतबार, सोमबारसम्म सेवा गरेर हामी छुट्यौँ। कस्तो राम्रो भएको थियो। दुईजनाले बप्तिस्मा लिए। हाम्रा भाइ टेक पुनको लागि प्रार्थना गरिदिनुपर्छ त्यहाँनिर, हाम्रो भाइ सोमराजको लागि प्रार्थना गरिदिनुपर्छ, अनि हाम्रो अर्को भाइ प्रकाशको लागि प्रार्थना गरिदिनुपर्छ। यी जवानहरू छन्, यिनीहरू मिलेर प्रभुको सेवा गरिरहेको छ। भाइ टेक पुन चाहिँ बुटवलतिरको हुनुहुन्छ होइन, बुटवल बागलुङको हुनुहुन्छ। अनि उसको भिसा भयो भने घरमा केही दिनको लागि आउँछ, फेरि उनी जानुपर्छ, उहाँको लागि प्रार्थना। जोरबारूमा हाम्रो भाइ कर्नेलियस हुनुहुन्छ, उनी चाहिँ अब एकैचोटि आउने भएको छ। यसकारण अर्को भाइ हेमन्त बस्नेतले त्यहाँ सेवा गर्नुपर्छ, हामी प्रार्थना गरिदिनुपर्छ उनीहरूको लागि पनि। अनि साथै साथ यता पेनाङमा अनि इफोमा पनि काम भएको छ। बहुत टाढो टाढो जग्गा हो। उनीहरू कति बेला जुट्छन् याद छ सेवामा? जोरबारूको त मजाको छ, यता कोलालम्पुरको मजाको छ। कति बजी जुट्छन्? राति 12 बजेदेखि सेवा हुन्छ होइन? यता जोरबारूमा राति 12-1 बजेदेखि सुरु हुन्छ, 3 बजेसम्म ड्युटी गरेर जवानहरू कस्तो बोझ लागेको, साह्रै राम्रो। राति सेवा गर्छन्, त्यहाँदेखि जानेर जान्छन्, सुत्नेर सुत्छन्, फेरि आइतबार दिन सेवा गर्छन् उनीहरूले शनिबारको दिन। यो कस्तो अनि प्रभुले आशिष दिइरहनु भएको छ। सिङ्गापुरमा पनि काम भएको छ। सिङ्गापुर ब्यारेकमा नेपालीहरू छन् 5000 भन्दा बढी त्यहाँनिर सिङ्गापुर पुलिसमा छन्। अनि हामीले 12 सालमा भिजिट गर्दा 2-3 परिवारले ग्रहण गरेका थिए, अहिलेसम्म स्थिर छन्, त्यहाँ पनि काम भइरहेको छ। अनि योपालि धेरै बहिनीहरू पनि रहेछन्, 12-13 जना बहिनीहरू भेला भएका थिए। मङ्पुका रहेछन्, निम्बोङका रहेछन्, यो नेपाल साइडका रहेछन्, अनि यता अरू अरू ठाउँको पनि रहेछन्। उनीहरूले त्यहाँनिर काम गरे। एउटा भाइ सिलगढीको भाइ पनि, क्यालेब भन्ने भाइ पनि रहेछ। प्रभुले सम्हालिरहेको छ। अनि उनीहरू मिलेर सेवा गर्छन्। कस्तो राम्रो, प्रभु दासले धेरै नेपाली सिकेर धेरै नेपाली गीतहरू तेलुगुमा अनुवाद गरेको कारणले गर्दा उनीहरूले नेपाली गीत गाउँछन्, यता तेलुगुमा गाउँछन्। एकदम कन्भोकेसन जस्तो पो लाग्छ मलाई त त्यहाँनिर। त प्रार्थना गरिदिनु होला डाक्टर राइजा तिमोथीको लागि। उनको जान त्यति सन्चो छैन, उसको नाम एस्तेर हो, दयालिकन उहाँको लागि प्रार्थना गर्नुहोस्। अनि कुवैतमा पनि काम भएको छ। अनि आज हामीले देख्छौँ त्यहाँनिर झन्डै त्यहाँनिर त 60-70 जना भेला हुन सक्ने रहेछ, तर अब सबैको छुट्टी हुँदैन। उनीहरू चाहिँ सोमबारको दिन भेला हुन्छन्। दुई ठाउँमा भेला हुँदै थियो, तर अब एकीकरणमा आएको छ, एउटै ठाउँमा भेला भएर उनीहरूले सङ्गति गर्ने भएका छन्। अनि हामी अझ प्रेरणा दिउँ हाम्रो प्रियहरूलाई। हामीले याद गर्नुपर्छ, हाम्रो भाइ डोल सिंह छ, अनि हाम्रो अर्को भाइ के भन्छन् त्यो भाइको नाम, डोल सिंह, अर्को भाइ हजुर कर्ण भाइ, अर्को भाइ छ, अर्को भाइ पनि छ, भक्त भाइ छ, अनि अर्को भाइ पनि छ, म बिर्सिँदैछु, त्यो भाइलाई पनि याद गर्नुपर्छ। यिनीहरूले मिलेर सेवा गरिरहेको छ। प्रभुले उनीहरूलाई अझै उत्साह र प्रेरणा दिउन् भनेर हामी प्रार्थना गरिदिनु परेको छ। त छोटो विवरण, अनि यस प्रकारले प्रभुले काम गरिरहेको छ। अनि एउटा कुवेतको एउटा राम्रो कुरा सुन्नु होला। कुवेतको राजालाई चाहिँ अमिर भन्दो रहेछ। अनि त्यो अमिरले एउटा जमिन दिएको रहेछ। त्यो पहिला अमेरिकनहरू आएर हस्पिटल खोलेको रहेछ, तर अब तिनीहरूको हस्पिटलको जग्गा सानो भएर अर्कोमा सार्यो। त्यो हस्पिटल भएको ठाउँ चाहिँ सेवा गर्नुको लागि छोडिदिएको रहेछ अमिरले। अनि त्यो 85 डिनोमिनेसनकाहरू त्यहाँ जुटेर सङ्गति गर्छन्। कसैको 2 घन्टा, कसैको 1 घन्टा, कसैको 1.5 घन्टा गरेर उनीहरूले पैसा तिर्नुपर्छ, तर एकदम स्वतन्त्र प्रकारले सेवा गर्न सक्छन्। अनि ती कुवेतीहरू बाँचेको रहेछ। अनि जसको कारणले गर्दा उसले चाहिँ त्यो संरक्षण गर्छ, हेर्छ, म्यानेज गर्छ त्यो एक कम्पाउन्डलाई। अनि अर्को खुसीको कुरा, कुवेतको राजा है अमिरको छोरा पनि बाँचेको रहेछ। तिनको नाम चाहिँ अब्दुल्ला सभा। अनि उसले नामै लिएको छ, उसले भनेको छ, मैले प्रभुलाई पाएँ, यिनीहरूले मलाई कुनै दिन पनि मार्न सक्छ, तर मलाई डर छैन, म जसै मर्छु प्रभुको साथमा अनन्तकालको लागि साथमा हुन्छु, किनकि मैले प्रभु यीशु मसीहलाई चिनेँ भनेर उसले आफ्नो नक्सासहित दिएको छ। यसका हामीले प्रेरणा ल्याउँ यस्ता कुराहरूको द्वारा। अझ धेरै मुस्लिमहरू प्रभु बाँचेर आइरहेको छ, बङ्गलादेशमा त्यसरी बाँचेर आएको छ, इन्डोनेसियामा, अफ्रिकामा बाँचेर आइरहेको छ। प्रिय हो, यो अद्भुत काम प्रभुले गरिरहेको छ संसारमा। हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। अझै हामी यी परदेशीहरूको लागि प्रार्थना गर्नुपर्छ। सजिलो छैन, बहुत दुःख छ उनीहरूलाई, धेरै प्रकारको असुविधाको बिचमा सेवा गर्नुपर्दछ। अझ हामीले बोझ राखेर यी प्रियहरूको लागि हामी प्रार्थना गरिरहौँ। प्रभुले सहायता गरेका हुन्। सायद मैले अघि नाम बताउन नसकेको मान्छे भाइहरूको नाम यहाँ मेरोमा छ कि जस्तो लाग्यो, तर यहाँनिर कहाँ परेको छ पछि म तपाईँलाई बताउँला। मलाई झट्टै याद आएन त्यो भाइहरूको एकदमै राम्रो नाम थियो। प्रभुले म फेरि मैले मौका पाएँ भने तपाईँलाई म बेलुकीसम्म नाम बताउन सकुला। त प्रभुले यो सानो वचन पढाई सङ्गतिमा आशिष राखेका हुन्। सानो प्रार्थना गर्नेछौँ।